पुजारी अजरिया, परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उज्जियाको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उज्जिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन, तपाईँले बाल्ने नै होइन नि धूप, हामी पुजारी छौँ नि त भनेर भन्दाखेरि पनि मान्दै मानेन। होइन, यस कामको निम्ति त अर्पण गरिएका हारुनको वंशको पुजारीहरू छन्, पवित्र स्थानबाट हटिजानुहोस् भनेर चाहिँ राजालाई रिक्वेस्ट गरे। किनभने तपाईँले विश्वासघात गर्नुभएको छ, परमप्रभु परमेश्वर तपाईँबाट तपाईँले केही कदर पाउनुहुने छैन, तपाईँले पूजा गरेर परमेश्वरबाट केही आशिष पाउनुहुने छैन, नगर्नुहोस् भनेर भन्दाखेरि पनि राजा भने चाहिँ त बडा अचम्मको हुन्छ, सिंह जस्तै, बोका जस्तै, बोकालाई चाहिँ कसैले पनि उ गर्न सक्दैन, कस्तो हुन्छ, कुखुराको भाले जस्तै बडा अचम्मको हुन्छ के, सेनाहरूको बिचमा भएर राजा गइराखेको हुन्छ, अनि बोका पनि त्यस्तै खालको हुन्छ, अनि कुखुराको भाले पनि त्यस्तै खालको हुन्छ, हेर्नुहोस्। अनि त्यस कारण चाहिँ यसरी चाहिँ नि गएपछि पवित्र स्थानबाट हटिजानुहोस् भनेर भन्यो, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ, परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। हातमा धुपहरू लिएर धुप बाल्न तयार भएका राजा क्रोधित भए। पुजारीहरूले छेकेपछि यति क्रोधित भयो कि उसको कुरा गरेर साध्यै छैन, क्रोधित भए। अनि पुजारीहरूसँग रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग आयो। एकैछिनमा मन्दिरमा पस्न साथ, धूप लिएर जान साथ नै यहाँ निधारमै सबैले देख्ने गरी, गुप्त ठाउँमा पनि होइन, सबै मान्छेले देख्ने गरी यिनी कोर निस्क्यो अनि आफै चाहिँ बाहिर निस्कनु पर्यो। त्यसकारण चाहिँ हामी परमेश्वरलाई हामीले कसरी उहाँको सेवा गर्नुपर्ने, हामी कसरी पावललाई एकपल्ट के भयो भनेदेखि पावललाई फलान ठाउँमा तपाईँ नजानुहोस्, तपाईँले त्यहाँ मार्छु भनेको छ भन्दाखेरि पावलले के जवाफ दियो भनेदेखि म त परमेश्वरको लागि चाहिँ शहीद हुन जहिले पनि तयार छु, म त उहाँको काम गर्दा गर्दै म शहीद हुन मनपर्छ मलाई, म त्यसरी मलाई मेरो परमेश्वरको महिमा गर्ने कामबाट मलाई नछेक्नुहोस्, म त्यहीँ जान्छु। त्यसकारण चाहिँ नि हामीलाई चाहिँ बचाउने चाहिँ परमेश्वर हुनुहुन्छ, हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ, हामीलाई दया गर्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई जे गर्नुहुन्छ हामीलाई चाहिँ उहाँले गर्नुहुन्छ। यसकारण चाहिँ नि हामीले अहङ्कार र घमण्ड गर्यो भनेदेखि अनि उहाँ चाहिँ कस्तो खालको परमेश्वर हुनुहुन्छ चाहिँ एलोहिम परमेश्वर, उहाँ चाहिँ राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु अनि उहाँ हुनुहुन्छ। हामीले चाहिँ नि उहाँलाई चाहिँ कसरी उहाँको आदर, उहाँको भक्ति गर्नुपर्छ भनेर चाहिँ नि हामीले गर्नुपर्छ। अनि मैले अघि पनि भने साउलले पनि त्यस्तै पूजा गरेको कारणबाट साउल चाहिँ राज्यबाट हटेको हो। अब अन्तिम चाहिँ नि म चाहिँ नि यो एफिसीको 6:11 पदलाई एकपल्ट पढ्नेछु। म एफिसी 6:11 10देखि नै पढ्छु। परमेश्वरको हात हतियार। अब अन्त्यमा प्रभुमा उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। हामी चाहिँ जहिले पनि परमेश्वरको हात हतियार धारण गर्नुपर्छ, गर, किनकि हामीहरूका युद्ध शरीर र रगतको विरुद्धमा होइन। हाम्रो चाहिँ युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताका विरुद्ध र शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण चाहिँ हामी चाहिँ परमेश्वरको राज्यको लागि, परमेश्वरको महिमाको लागि हामी खडा हुनुपर्छ। अनि परमेश्वरले जे चाहनुहुन्छ त्यो हुन्छ। अनि हामी प्रत्येक मानिस जातिलाई परमेश्वरले हेरिराखेको हुन्छ, यो मान्छे कहाँ जान्छ, यो मान्छेले के खान्छ, यो मान्छेले के भन्छ।
हाम्रो चाहिँ जस्तो बजेट सिटमा चाहिँ कति आम्दानी हुन्छ, कति खर्च हुन्छ, कति बाँकी हुन्छ, जम्मै कुरा स्पष्टसँग लेखेको हुन्छ। त्यस्तै हाम्रो जीवनको पनि सबै कुरा एक एक परमेश्वरले हिसाब किताब राखेको हुन्छ। अनि जब मानिसले चाहिँ जब हामी संसारबाट बिदा हुन्छौँ, हामी परमेश्वर कहाँ पुग्छौँ या परमेश्वर कहाँ पुग्दैनौँ। जसले परमेश्वरलाई विश्वास गरेको छ, विश्वास नगरेको मान्छे चाहिँ परमेश्वर कहाँ जान पाउँदै पाउँदैन। उसले दिनको करोड करोड दान गरे पनि, दिनको एउटा गाई दान गरे पनि, जतिसुकै दया माया अरू मान्छेहरूलाई जतिसुकै माया गरे पनि, जतिसुकै जे गरे पनि येशूको रगतले नधोएको मान्छे, येशूको नाउँमा हामीले बप्तिस्मा नलिकन यो संसारबाट हामी स्वर्गको राज्यमा हामी जान पाउँदैनौँ। हामी स्वर्गको राज्यमा जानलाई उहाँलाई विश्वास गरेपछि, उहाँको नाउँमा हामीले बप्तिस्मा लिएपछि हामी नरकबाट बाँच्छौँ। यसकारण चाहिँ नि हामीलाई परमेश्वरले यसरी स्पष्टसँग देखाउनु भएको छ, नबूकदनेसर राजा जस्तो मान्छे जङ्गलमा गएर बस्नु पर्यो। यो पुजारीले चाहिँ भन्दा भन्दै पनि नमानिकन चाहिँ यो राजाले चाहिँ त्यस्तो गर्दाखेरि कोर निस्क्यो। यसकारण चाहिँ हामी जहिले पनि हाम्रो मन मस्तिष्क जहिले पनि परमेश्वरतर्फ हाम्रो मन हुनुपर्छ। हामीले त्यसो गर्न सकेनौँ भनेदेखि हामीलाई चाहिँ यो संसारमा बाँचेको, हामी यो संसारमा जन्मेको, हामी मानिस भएर बाँचिराखेको केही पनि अर्थ छैन। अनि हामीलाई चाहिँ जहिले पनि परमेश्वरको डरमा, परमेश्वरको उसमा हामी बाँच्नुपर्छ। हामीले जेसुकै गरे पनि उहाँको इच्छा छ कि छैन, जेसुकै काम गरौँ हामी उहाँको इच्छालाई बुझेर प्रभु यो काममा तपाईँको इच्छा छ कि छैन भनेर हामीले बुझ्नुपर्छ प्रियहरू हो। यसकारण चाहिँ यसमा भनेको छ, प्रधानताको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्धमा, स्वर्गीय स्थानहरूमा भएका दुष्टै। यो चाहिँ के भनेको छ भनेदेखि जहिले पनि संसारको मान्छेहरूले हामीलाई चाहिँ संसारैतर्फ तान्न सक्छ, हामीलाई स्वर्गमा जानलाई बन्देज लगाउँछ। यिनीहरूले केही पनि गर्न दिँदैन हामीहरूलाई। किन भनेदेखि उनीहरू जस्तो छ हामीलाई पनि त्यस्तै होस् भन्ने यिनीहरूले चाहन्छ। त्यसकारण चाहिँ हामी संसारमा छौँ, शरीरमा छौँ, तर हामी संसारमा भए पनि हामी फरक छौँ, हामी शरीरमा भए पनि हामी फरक छौँ। हामी जहिले पनि जुनसुकै अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिने काम हामीले गर्नुपर्छ। चाहे खाओ, चाहे पिओ, चाहे जेसुकै गर, तिमीहरूले चाहिँ परमेश्वरलाई धन्यवाद दिइराख भनेर भन्नुभएको छ। यसकारण चाहिँ नि हामीले चाहिँ परमेश्वरमा हामी जहिले पनि जसोसुकै अय्यूबले दुःख पाउँदाखेरि पनि परमेश्वरलाई धन्यवाद दिइराखेको थियो। यसकारण चाहिँ हामीले चाहिँ परमेश्वरलाई महिमा, परमेश्वरलाई खुसी, परमेश्वरको जय गर्नुपर्छ। हामी दुःख पाउँ या सुख पाउँ, आँसु हाँसो जुनसुकै बेला पनि। म एकपटक जेल परेको थिएँ। जेल पर्दाखेरि जेलभित्र पनि मैले परमेश्वर त्यो विश्वास त्यहाँ ग्रहण गराएँ मान्छेहरूलाई। जेलभित्र अरू मान्छेहरू पनि रहेछ, अनि किन आउनुभयो भनेर भन्दाखेरि बाइबलको कुरालाई हो भने हामी चाहिँ बाइबलकै कुरा गरिराखेको भने ल त्यसो भए तपाईँहरूलाई पनि यहाँ सिकाउनलाई, तपाईँहरूलाई बुझाउनलाई मलाई यहाँ जेलभित्र पठाएको रहेछ, ल तपाईँहरूले सुन्नुहोस् है भने सुने। उनीहरूले 3जना मान्छे रहेछ, ग्रहण गर्यो। अनि चाहिँ म चाहिँ केही समयपछि छुटेँ, अनि पछि उनीहरू पनि छुट्यो। त्यसकारण हामीलाई यो संसारको मान्छेले एकदम छेक्छ, एकदम रोक्छ। यिनीहरूले हामीले प्रार्थना पनि नगर भन्छ, चर्चमा पनि नजाऊ भन्छ, चर्चमा गयो भने तिमीलाई चाहिँ समाजबाट बाहेक गर्ने भन्छ। त्यसकारण चाहिँ हामीले डर र त्रास मात्रै दिन्छ। डर र त्रासमा हामी बाँच्नु पर्दैन। हाम्रो सहारा अनि हाम्रो भरोसा परमेश्वर हुनुहुन्छ। परमेश्वर बाहेक यो संसारमा स्वर्गमा अरू केही पनि छैन। हामी जहिले पनि उहाँको महिमा, उहाँको आदर, उहाँको भक्ति गर्नुपर्छ। उहाँ भक्ति गर्न पाएकोमा, उहाँले हामीलाई छानेकोमा लाखौँ लाखबाट तपाईँको नाम लेखेको छ, मेरो नाम लेखेको छ। भजन सङ्ग्रह 139 को 13-14 पदमा के लेखेको छ भन्दाखेरि गर्भमा भएको सानो टुक्रालाई पनि मैले हेरेको छु भनेको छ परमेश्वर। आदमलाई बनाउनुभन्दा पहिले नै तपाईँ र हामीलाई उहाँले उ गरिसकेछ, हाम्रो नाम लेखिसकेछ उहाँले। त्यसकारण चाहिँ कोही पनि मान्छेलाई हामीले चाहिँ जबरजस्ती सुनाएर आउन सक्दैन। मेरो दाइले चाहिँ 43 सालमा मैले पनि मेरो भाइको जस्तो धर्म लिन्छु भन्दाखेरि उसको श्रीमतीले कि तँलाई मलाई छोड कि तेरो भाइको धर्म छोड भनेर तुरन्तै विरोध गरिहाल्यो। बिचरा आउने इच्छा भएको थियो, आउनु पाएन।
त्यसकारण जसलाई परमेश्वरले छान्नुहुन्छ ऊ मात्रै आउनु पाउँछ। परमेश्वरले नछानेको मान्छे चर्चमा आउन सक्दैन। आए पनि के देख्छ, के देख्छ उसले? कति मान्छेहरू आउँछ, एकदम राम्रो छ, राम्रो छ भन्छ, तर आउनै सक्दैन। उसलाई चाहिँ समाजको डर, उसलाई चाहिँ आफ्नो चाहिँ मान्छेहरूको डर, सरकारको डर, हरेक डर मात्रै हुन्छ। अनि जसको नाम लेखिएको छ उसलाई चाहिँ सानो कुरामा पनि उसले विश्वास गर्छ। अनि नाम नलेखेको मान्छेको ठुलो मान्छे, त्यो मरेको मान्छे बाँचे पनि विश्वास गर्दैन। तर चाहिँ विश्वास गर्ने मान्छेलाई एउटा ट्र्याक्स दिने बेलामा पनि मलाई त एकदम विश्वास लाग्यो, म पनि यसमा आउँछु भनेर भन्छ। त्यसकारण चाहिँ आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ महान, तपाईँ पवित्र, तपाईँ जिउँदो, तपाईँ शक्तिशाली परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु, अब्राहम, इसहाक र याकुबका परमेश्वर तपाईँ हुनुहुन्छ। नबुकदनेश्वर राजालाई प्रभु 7 वर्षसम्म जङ्गलमा पठाएपछि तपाईँलाई चिन्ने आत्मा उसले पायो। होइन भनेदेखि उसले त अहङ्कार र घमण्डमा यो बेबिलोन सहर मैले बनाएको कति राम्रो, म जस्तो बुद्धिमानी, म जस्तो ज्ञानी, म जस्तो विवेक भएको मान्छे अरू कोही पनि छैन भनेर घमण्ड गरेको थियो प्रभु। अनि प्रभु, अनि त्यो राजाले पनि पुजारीको काम गर्न लाग्दाखेरि निधारमा कोर निस्क्यो प्रभु। अनि तपाईँ सबै मान्छेको व्यवहार अनुसार, सबै मान्छेको बोली वचन अनुसार तपाईँले काम गर्नुहुन्छ। तपाईँले गरेको काममा कसैले पनि रोक्न सक्दैन। तपाईँ परमेश्वर हुनुहुन्छ, हामी मानिस हौँ, हामी संसारमा छौँ, तपाईँ स्वर्गमा हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको जे इच्छा छ हाम्रो जीवनमा त्यही पुरा गर्नुहोस्। हामी तपाईँले गरेको कुरामा हामी चाहिँ केही पनि विरोध छैन प्रभु, धन्यवाद छ। जतिजनाले तपाईँ प्रभुको वचन सुनेको छ प्रत्येकलाई तपाईँ प्रभुले आशिष दिनुहोस्, अनुग्रह र कृपा दया गर्नुहोस् प्रभु। तपाईँ प्रभुमा सबभक्तिपूर्वक अघि अघि बढ्नलाई सहायता गर्नुहोस् प्रभु। मानिसको मन अहङ्कारी हुन्छ, पापी हुन्छ प्रभु, तपाईँ जान्नुहुन्छ, बुझ्नुहुन्छ। हामीले सबै प्रभु चिजलाई त्यागेर तपाईँको पछि लागेको छौँ। तपाईँको पछि लाग्नेलाई तपाईँले स्वर्गको राज्यमा राख्नुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा, त्रिएक परमेश्वर बाबा, धन्यवाद छ। सबै कुराको लागि धन्यवाद छ। यो वचन बोल्ने मौका दिनुभएको लागि धन्यवाद छ प्रभु। म तपाईँलाई नै धन्यवाद दिन्छु। यो सबै कुरा तपाईँबाट नै हुन आउँछ। सबै बिन्ती पुकार सुनि ग्रहण गर्नु चढाउँछु येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमीन। जय मसीह। हुन्छ, म सञ्चालक छोरीलाई दिन्छु।